एक ठाउँ बसेर यो लोकतन्त्रको नामको लुटतन्त्रका विरुद्ध जुटौँ। हाम्रा साथीहरू जो थुनामा हुनुहुन्छ उहाँहरूको रिहाई र चैत 15 गतेको घटनाको न्यायिक छानबिनको लागि सशक्त दबाब सिर्जना गरौँ। मैले संसदमा पनि भनेको छु, सार्वजनिक सभाहरूमा पनि भनेको छु कि जबरजस्त चैत 15 गतेको घटनालाई राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भाष्य निर्माण गर्ने प्रयास भयो। मैले सधैँ प्रश्न गरेको छु, त्यो राजावादीहरूको प्रदर्शन हिंसात्मक थियो भन्नको लागि आजको दिनसम्म प्रहरीले प्रदर्शनकारीहरूबाट कतिवटा बन्दुक पक्र्यो, कतिवटा खुकुरी पक्र्यो, कतिवटा लाठी पक्र्यो। मैले बारम्बार प्रश्न गरेको छु र संसदमा पनि प्रश्न गरेको छु। 746 राउन्डभन्दा बेसी अश्रु ग्यास, त्यो पनि म्याद सकिएका अश्रु ग्यासका सेलहरू प्रहार गरियो। त्यो अश्रु ग्यास के प्रदर्शनकारीहरूले प्रहार गरेको हो? विभिन्न प्रकृतिका 250 राउन्डभन्दा बेसी गोली चलाइयो, त्यो के प्रदर्शनकारीहरूले चलाएको हो? यो सबै छानबिनको विषय हुनुपर्छ। आज प्रदर्शन स्थलमा मात्र होइन, प्रदर्शन स्थलभन्दा धेरै पर रहेको र प्रदर्शनसँग कुनै सम्बन्ध नभएका रेबिका खत्री जस्ता निहत्था मानिसहरूलाई आफ्नो घरको ढोकामा छिर्दा छिर्दै गोली लागेको छ। त्यो कसले हानेको र किन हानेको? यो सबै घटनाले सरकार कति आत्तिएको छ, कति निरङ्कुश छ भन्ने कुरा सार्वजनिक भएको छ। त्यसकारण यी सबै विषयको न्यायिक छानबिन हुनुपर्छ र त्यसका लागि न्यायिक आयोग गठन हुनुपर्छ। यो न्यायिक आयोग गठन नभएसम्म, हाम्रा साथीहरू रिहाई नभएसम्म हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाइराख्नुपर्छ मात्र होइन कि हामीले हाम्रो मूल मुद्दा राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेजी जस्ता विषयहरू जबसम्म हामीले टुङ्गो लगाउँदैनौँ त्यति बेलासम्म हामी आन्दोलित भइराख्नुपर्छ र हामी निरन्तर रूपमा अगाडि बढिराख्नुपर्छ। यसको लागि म फेरि पनि भन्छु, राप्रपा सबैसँग सहकार्य गर्न, छलफल गर्न तयार छ। र आज म धेरै भन्दिनँ, मेरो तर्फबाट, पार्टीको तर्फबाट ऐक्यबद्धता व्यक्त गर्छु र आमन्त्रण गर्नुभएकामा राप्रपा नेपालका अध्यक्ष कमल थापाज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य राजेन्द्र लिङ्गदेनज्यू, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष पूर्व मन्त्री केशरबहादुर विष्टज्यू, संयुक्त जनआन्दोलन समितिका संयोजक वरिष्ठ नेता आदरणीय नवराज सुवेदीज्यू, विभिन्न राजनैतिक दल, समूह, शक्ति र अभियानका साथीहरू, विभिन्न पार्टीका केन्द्रदेखि विभिन्न तहका साथीहरू, यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, टेलिभिजन र अनलाइनको माध्यमबाट यो कार्यक्रमलाई विश्वभरिबाट हेरिराख्नुभएका हजारौं नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज वैशाख 15 गते, एक महिना अगाडि चैत 15 गते वर्तमान निरङ्कुश सरकारको गोली प्रहारबाट दुई युवाहरूको अनाहकमै ज्यान गयो। म राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको क्रममा पहिलो शहादत प्राप्त गर्नुहुने सबिन महर्जन र सुरेश रजकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र साथसाथै यी शहीदहरूलाई साँची राखेर आज हामी यो जनप्रदर्शनको माध्यमबाट केही सन्देश दिन, केही संकल्प गर्न र केही उद्घोष गर्नका निमित्त भेला भएका छौँ। 18 वर्षको राजनैतिक अभ्यासबाट सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल भएको अवस्थामा विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजिराखेको अवस्थामा राजा राज संस्थाप्रति लोकप्रियता बढ्दै गएको, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको सम्भावना टड्कारो देखिएपछि केही राजनैतिक दलहरूले वर्तमान सरकारले जनताको यो परिवर्तनको चाहनालाई तुहाइदिनको निमित्त योजनाबद्ध र सङ्गठित रूपमा षड्यन्त्र गरे। त्यही षड्यन्त्रको परिणामस्वरूप गत चैत्र 15 गते तीनकुनेमा भएको घटनालाई अराजक र हिंसात्मक बनाउने काम स्वयं सरकारबाट नै भयो। कार्यक्रम सुरु हुनु अगावै सयौंको संख्यामा अश्रु ग्यासका सेलहरू प्रहार गरेर शान्तिपूर्ण रूपमा भेला भएका जनतालाई एक ठाउँमा भेला हुन नै नदिने प्रयास गरियो। बिना कुनै कारण निर्दोष र निहत्था सर्वसाधारणमाथि गोली प्रहार गरियो। कुनै हिंसात्मक र अराजक घटनामा संलग्न नरहेका सबिन महर्जनलाई सरकारले गोली हानेर मार्यो। प्रदर्शनलाई भड्काउने, प्रदर्शनलाई अराजक बनाउने काम आयोजकहरूबाट भएको होइन। सम्पूर्ण घटनाक्रमहरूले प्रष्ट रूपमा बताउँदछन् कि सरकारको षड्यन्त्र र योजना अनुसार नै त्यो दिनको घटना हुन गयो। त्यसपछि राज संस्था र हिन्दू राष्ट्रप्रति बढ्दै गएको जनमत, राजाको बढ्दै गइरहेको लोकप्रियताबाट त्रसित र आतंकित भएर गणतन्त्र पक्षधर केही दल र सरकारले सबैभन्दा पहिला राजालाई लक्षित गरेर आरोप लगाउने, बदनाम गर्ने गर्ने कार्यहरू भए। त्यसको साथसाथै हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा सङ्घर्षरत रहेका अग्रणी व्यक्तित्वहरूलाई छानी छानीकन थुनामा राख्ने काम गरियो। योजनाबद्ध र सङ्गठित रूपले आतंकको वातावरण सिर्जना गरेर फेरि हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठ्न नसकोस् भनेर सरकारले एकपक्षीय ढङ्गबाट गलत प्रचार प्रसार गर्ने र आम जनतामा भ्रम सिर्जना गर्ने कार्य गर्यो। आज यो मञ्चबाट म सरकारलाई प्रश्न पार्न चाहन्छु, तपाईहरूको योजना, तपाईहरूको षड्यन्त्र अब जनताले प्रष्ट रूपमा बुझिसकेका छन्। तपाईहरूले सिर्जना गरेको भ्रमबाट नेपाली जनता त्रसित र आतंकित हुने अवस्था छैन र तपाईहरूले बुझिराख्दा हुन्छ, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने अभियान अब चाँडै नै नयाँ ढङ्गबाट सशक्त रूपमा अगाडि बढ्नेछ। तपाईहरूले अहिले केही व्यक्तित्वहरूलाई थुनामा राख्नु भएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नागरिक बचाउ अभियानका दुर्गा प्रसाई, पशुपति खड्का, सन्तोष सिलवाल, राष्ट्रिय शक्ति नेपालका कमल विष्ट लगायतका नेताहरूलाई अहिले पनि सरकारले निर्लज्जतापूर्वक थुनामा राखेको छ। राप्रपाका महामन्त्री सांसद डाक्टर धवल शमशेर राणालाई पनि 26 दिनभन्दा बढी सरकारले हिरासतमा राख्यो र अहिले स्वास्थ्यको कारणले गर्दा उहाँ जमानीमा रिहा हुनुभएको छ। मलाई आज हाम्रो सामुन्नेमा डाक्टर धवल शमशेर राणालाई देख्दाखेरि अत्यन्तै खुसी लागेको छ र तपाईँले थुनामा रहँदाखेरि पनि जुन स्वाभिमानीपूर्वक, जुन दृढताका साथ कुनै किसिमको सम्झौता नगरिकन यो अभियानलाई निरन्तरता दिने पक्षमा आवाज उठाउनुभयो, त्यसको निमित्त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। ठुलो रोगबाट ग्रस्त हुनुभए तापनि रोगको उपचार गरेर फेरि यो आन्दोलनमा होमिनका निमित्त आउनुभएका डाक्टर धवल शमशेर राणालाई म हार्दिक सम्मान पनि गर्न चाहन्छु। साथीहरू, म यो मञ्चबाट, यो आजको मञ्च भनेको कुनै एउटा पार्टीको मञ्च होइन, यो साझा प्रदर्शन हो। राष्ट्रवादी विचारधारा राख्ने व्यक्ति, समूह र दलहरूको यो साझा मञ्च, साझा प्रदर्शन हो। यो साझा प्रदर्शनको माध्यमबाट म आम जनतालाई, सरकारलाई स्पष्ट पार्न चाहन्छु कि यी आस्थाका बन्दीहरू कुनै अपराधी होइनन्। रविन्द्र मिश्र, धवल शमशेर लगायतका नेताहरूले कुनै अपराध गरेका छैनन्। उनीहरूले हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आफूलाई सशक्त रूपले उभ्याएका छन्। हिन्दू राष्ट्र र राज संस्थाको विचारको संवाहक हुन्। हिन्दू राष्ट्र र राज संस्थाको विचारको योद्धाहरू हुन्। उनीहरू एक्लै छैनन्। यो सरकारले बुझ्नु पर्दछ। उनीहरूको पछाडि देशभरका लाखौं राष्ट्रवादीहरू साथमा छन् भन्ने कुरा सरकारले राम्ररी बुझ्नु पर्दछ र उनीहरूको रिहाईको निमित्त, बिना शर्त रिहाईको निमित्त अन्तिम घडीसम्म सशक्त रूपले सङ्घर्ष गर्नको निमित्त, जवाब दिनको निमित्त हामी सबै तयार छौँ भन्ने आजको उद्घोष, आजको संकल्प यो प्रदर्शनको माध्यमबाट भइरहेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। साथीहरू, हिन्दू राष्ट्र र राज संस्था अब पुनर्स्थापना हुने भयो भनेर त्रसित र आतंकित भएका केही गणतन्त्र पक्षधर दल र वर्तमान सरकारले संविधान विपरीत गएर फौजदारी संहितामा संशोधन गर्दै संघीय धर्मनिरपेक्ष गणतन्त्रको विरुद्धमा आवाज उठाउन नपाउने, संघीय धर्मनिरपेक्ष गणतन्त्रको विरोधमा सङ्घर्ष गर्न नपाइने, हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठाउन नपाउने, यदि त्यसो गरेको खण्डमा राष्ट्रद्रोह भएको मानिनेछ भनेर फौजदारी संहितामा संशोधन गर्न लागिराखेको छ। हिन्दू राष्ट्र राज संस्थाको पक्षमा आवाज उठायो भने, सङ्घर्ष गर्यो भने वा धर्मनिरपेक्ष गणतन्त्रको विरोधमा आवाज उठायो भने 25 वर्षसम्म जेल सजाय हुने र 10 लाख रुपियाँ जरिवाना गर्ने गरी कानुन संशोधन गर्न लागेको छ। म यही मञ्चबाट हाम्रो साझा संकल्पको रूपमा सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, तपाईहरूको यो काम कुनै हालतमा सफल हुने छैन। यो संविधानको भावना विपरीत हुनेछ र यदि तपाईहरूले संविधानको मर्म र भावनालाई मिचेर लोकतन्त्रको मान्यतालाई बलात्कार गरेर यदि यो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी कानुन बनाउनु भयो भने याद गर्नुहोस्, यो देशमा आगो बल्छ, आगो, र त्यो आगोको लप्टाले सबैभन्दा पहिला वर्तमान भ्रष्ट शासकहरूलाई नै सबभन्दा पहिला त्यसको प्रभाव पर्नेछ। मलाई विश्वास छ गणतन्त्र पक्षधर राजनैतिक दलहरूमध्ये पनि केही दलहरूमा अझ पनि प्रजातन्त्र र लोकतन्त्रप्रति आस्था बाँचेको छ भन्ने मलाई लाग्दछ। खास गरी नेपाली काङ्ग्रेस, यद्यपि नेपाली काङ्ग्रेसले आफ्नो स्थापना कालको मान्यतालाई छोडिसकेको छ, बीपी कोइरालाको राजा सहितको प्रजातन्त्रको मेलमिलापको नीतिलाई परित्याग गरिसकेको छ, तथापि विभिन्न कालखण्डमा प्रजातन्त्र भन्नुहोस् वा लोकतन्त्रको पक्षमा सङ्घर्ष गरेको काङ्ग्रेसको इतिहास छ। उग्र कम्युनिस्टहरूको लहलहीमा लागेर अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, संविधानले प्रष्ट रूपमा जनताले चाहेमा संघीय धर्मनिरपेक्ष गणतन्त्र परिवर्तन गर्न सक्ने, हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्न सक्ने जुन अधिकार संविधानले दिएको छ, यो अधिकारलाई कुण्ठित पार्ने काममा नेपाली कांग्रेसले साथ दिन्छ भन्ने कमसेकम आजको दिनसम्म मैले विश्वास गर्न सकेको छैन। यहाँ प्रश्न।